दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाल क्रिकेट संघ क्यानको आयोजनामा आउँदो सातादेखि Jay trophy elite cup day cricket प्रतियोगिता आयोजना हुँदैछ। क्यानका पूर्व अध्यक्ष जयकुमार नाथ शाहको सम्झनामा पुस 21 गतेदेखि माघ 3 गतेसम्म जनकपुर र पर्सामा उक्त प्रतियोगिता आयोजना हुन लागेको हो। जयकुमारले 4 दशकभन्दा बढी क्यानको नेतृत्व गरेका थिए। पछिल्लो समय एक दिवसीय र T20I राम्रो प्रदर्शन गरिरहेका नेपाली खेलाडीले लङ फर्म क्रिकेट भने खासै खेल्न पाएका छैनन्। नेपालले पछिल्लो पटक सन् 2019मा डे क्रिकेट खेलेको थियो। घरेलु मैदानमा खेलेको एकमात्र खेलमा नेपाल मेरेलिबोन क्रिकेट क्लब एमसीसीसँग 208 रनले पराजित भएको थियो। त्यसयता नेपालमा कुनै पनि डे क्रिकेट भएको छैन। घरेलु क्रिकेटमा भने हालसम्म कुनै पनि डे क्रिकेट हुन सकेको थिएन। नेपालको घरेलु क्रिकेटमा पहिलो पटक नेपालले डे क्रिकेट खेल्न लागेको हो। फाइनल खेल 3 दिवसीय हुनेछ भने बाँकी खेल 2 दिवसीय हुनेछ। क्रिकेटको मेरुदण्डको रूपमा रहेको लङ फर्मको क्रिकेट गर्न लागि क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिएका छन्। प्रतियोगितामा गत फेब्रुअरीमा भएको प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेट प्रतियोगितामा शीर्ष 4मा परेका टोली सहभागी हुनेछन्। नेपाल पुलिस क्लबसहित त्रिभुवन आर्मी क्लब, मध्य प्रदेश र बागमती प्रदेश डे क्रिकेटमा सहभागिता जनाउनेछन्। प्रतियोगितामा सबै टोलीले एक अर्कासँग एक एक खेल खेल्नेछन्। त्यसपछि शीर्ष 2मा रहने टोली फाइनल खेल्नेछन्। प्रतियोगिताको पहिलो खेल जनकपुरमा पुस 21 र 22 गते मधेस र बागमती प्रदेशबीच हुनेछ भने सोही समयमा पर्सामा नेपाल पुलिस र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुनेछ। पुस 24 र 25 गते जनकपुरमा त्रिभुवन आर्मी र बागमती बीच खेल हुनेछ। यस्तै सोही समयमा पर्सामा मधेस र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। पुस 27 र 28 गते जनकपुरमा पुलिस र बागमती तथा पर्सामा त्रिभुवन आर्मी र मध्य प्रदेश बीच खेल हुनेछ। फाइनल खेल माघ 1 देखि 3 गतेसम्म पर्सामा हुनेछ। सम्पूर्ण खेल बिहान 9:30 बजेबाट सुरु हुनेछ। डे क्रिकेटले क्रिकेट विकाससँगै काठमाडौँ बाहिरको संरचना विकासमा पनि टेवा पुग्ने क्यानको विश्वास रहेको छ। क्यानका प्रवक्ता छुम्बी लामाले भनेका छन्, क्रिकेटको मेरुदण्डको रूपमा रहेको डे क्रिकेटलाई नेपाली क्रिकेटमा पनि सुरुवात गर्दैछौँ। घरेलु क्रिकेटमा अहिलेसम्म भएको छैन। नेपालले मेरिलिबोन क्रिकेट क्लबसँग खेलेको पनि 5 वर्ष भइसक्यो। त्यसैले अहिले हुन लागेको डे क्रिकेट क्रिकेट खेलाडीको लागि पनि निकै महत्त्वपूर्ण रहेको छ। काठमाडौँ बाहिर प्रतियोगिता गर्दा संरचनाको पनि विकास हुने उनले बताएका छन्। राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलसहित अलराउन्डर दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, अनिल कुमार शाह, आसिफ शेख लगायतका खेलाडीले एलिट कप गुमाउनेछन्। रोहित र आसिफले गत फेब्रुअरीमा भएको प्रधानमन्त्री कप प्रतियोगितामा सशस्त्र प्रहरी बल एपीएफबाट खेलेका थिए। एपीएफ शीर्ष 4मा पर्न नसक्दा रोहित, आसिफ सहितका खेलाडीले एलिट कप गुमाउने भएका छन्। सो प्रतियोगितामा शीर्ष 4मा परेका टोलीले मात्र एलिट कप खेल्न पाउनेछन्। प्रधानमन्त्री कपको उपाधि जितेका दिपेन्द्रले अन्तर्राष्ट्रिय लिग T20 ILT खेल्न युए जानुपर्ने भएकाले उनले एलिट कप गुमाउने भएका छन्। उनी आइएलटीमा गल्फ जायन्टमा आबद्ध भएर खेल्दैछन् भने कुशल मल्ल पनि सोही लिग खेल्न डेजर्ट भाइपर्समा आबद्ध भइसकेका छन्। नेपाल प्रिमियर लिग एनपिएललाई उपाधि जिताएका मधेसका कप्तान अनिल कुमार शाहले पनि डे क्रिकेट गुमाउनेछन्। एनपिएलका क्रममा घाइते भएसँगै उनले प्लेअफका खेल गुमाएका थिए। तत्कालै रिकभर हुने नदेखिएपछि मधेसले अनिललाई बाहिरै राख्दै एलिट कप खेल्ने टोलीको घोषणा गरेको हो। यस्तै बागमती, मधेस, त्रिभुवन आर्मी र पुलिस क्लब बाहेक अन्य टोलीबाट प्रधानमन्त्री कप खेलेका खेलाडीले पनि एलिट कप गुमाउने भएका छन्।